नमस्कार, म विश्वराज अर्याल। आइसिटी डिजिटल लिटरेसी प्रोग्रामलाई अगाडि कसरी बढाउने भन्ने मेरो आफ्नो सोच हो। आज मैले एमएस एक्सेलमा हामीले बनाएको सिटमा एक पेजमा प्रिन्ट गर्न नअटाउने डकुमेन्टलाई कसरी हामी एक पेजमा अटाउन सक्छौँ भन्ने सानो टिप्स लिएर आएको छु। सर्वप्रथम तपाईँले आफ्नो एमएस एक्सेलमा कुन सिस्टममा काम गर्न खोज्नु भएको छ त्यसलाई ओपन गर्नुहोस्। जस्तो अब अहिले मैले यो एमएस एक्सेलको यो लाई मैले सेयर गरेको छु। अब यहाँ हेर्नुहोस् है, हामीले एमएस एक्सेलमा यो किसिमको फिचर हामीले यो डाटा हामी देखेका छौँ। जस्तो अब यो एमएस एक्सेलमा भएको यो डाटा पुरै यसले सेभ गर्न सक्दैन, प्रिन्ट गर्न हामी सक्दैनौँ। अब यसको लागि हामीले पेज सेटअप चेन्ज गरेर अथवा के गरेर गर्न खोज्छौँ, त्यो अवस्थामा रहँदैन। जब तपाईँले कन्ट्रोल पी दिनुहुन्छ, कमान्ड दिनुहुन्छ प्रिन्ट गर्दाखेरिमा, यो तपाईँले यो पुरै प्रिन्ट गर्न चाहनुभएको यो किसिमको हट्छ। अब यसको लागि तपाईँले जब प्रिन्ट कमान्ड दिनुहुन्छ, दिइसके लास्टमा तपाईँ यहाँ आउनुहुन्छ। यहाँ यसको अब प्रिन्ट सिट यसको यहाँ देख्नुहुन्छ, यहाँनिर नो स्केल भन्ने देख्नुहुन्छ। यहाँ डाउन एरो कीमा क्लिक गर्नुहोस्। डाउन एरो कीमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्नुहुन्छ, यहाँ fit sheet on one page भनेर भन्नुहोस्, क्लिक गर्नुहोस्। अब तपाईँको यहाँनिर हेर्नुहोस् त, अहिले तपाईँले जस्तो नर्मली रूपमा हाम्रो यो अवस्थामा हाम्रो नो स्केल हुँदाखेरिमा हाम्रो प्रिन्ट भ्यूमा के देखाएको थियो। अब हामीले यहाँ fit sheet on one page भनेर क्लिक गर्दाखेरिमा सम्पूर्ण त्यसमा भएका सबै कुराहरू एकै पेजमा प्रिन्ट हुन सक्छ। त्यसो भएको हुनाले हामीले यसलाई कसरी सहज रूपमा गर्न सकिन्छ भन्नको लागि मैले तपाईँहरूलाई यसलाई सेयर गरेको हुँ। मेरो भिडियोमा 80वटा भन्दा बढी कम्प्युटर सम्बन्धीका भिडियो छन् र टोटल 141, 341वटा भिडियोहरू छन्, जहाँ शिक्षा सम्बन्धी भिडियोहरू छन्, जहाँ शिक्षा कसका लागि, शिक्षा के का लागि र हाम्रो मेहनत के हो, प्रकृति, संस्कृति र प्रविधिलाई भरपुर उपयोग कसरी गर्ने र शिक्षण सिकाइमा ताजगी कसरी ल्याउने भन्ने किसिमको मेरो आफ्नो अभियान हो। त्यसो भएको हुनाले सबैले यो कुराहरूलाई मनन गरिदिनु होला भन्ने मेरो आफ्नो भनाइ हो। नाच्न जान्दैमा अडियन्स आउँदैन, अडियन्स भएको ठाउँमा नै नाच्ने हो। त्यो हुनाले कला छ भन्दैमा सबै ठाउँमा प्रयोग गर्ने अवस्था नमिल्न सक्छ। त्यस कारणले गर्दाखेरिमा हजुरहरूलाई मैले शैक्षिक जागृति कसरी दिलाउन सकिन्छ भन्ने किसिमको मेरो आफ्नो विचार र विज्ञहरूसँगको परामर्शबाट नै दिन खोजेको हुँ भन्दै मैले आजको यस भिडियोलाई यहीँ बिट मार्न चाहेँ। सबैको दिन शुभ रहोस्। हामीले गर्न चाहेको शैक्षिक जागृति नै मूल मन्त्र हो। हामीहरू मानसिकतालाई नै चेन्ज गर्ने वातावरण बनोस् भन्ने हाम्रो आफ्नो मुख्य हाम्रो चाहना हो। हस्त, धन्यवाद। सबैको दिन शुभ रहोस्।